यो कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय आर्थिक तथा योजना निर्माण मन्त्री डाक्टर टकराज गुरुङज्यू, जिल्ला समन्वय समितिका अध्यक्ष पूर्णबहादुर गुरुङज्यू, दोर्दी गाउँपालिका अध्यक्ष युवराज अधिकारीज्यू, यस विद्यालयका प्रधानाध्यापकज्यू, उपाध्यक्ष भिक्षबहादुर घलेज्यू लगायत यो विद्यालयका पूर्व संस्थापकज्यूहरू, पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, पूर्व प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, पूर्व र वर्तमान सबै आदरणीय प्यारा अभिभावकज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, मेरो कार्यकालका विद्यार्थी भाइ बहिनी लगायत अहिलेका भाइ बहिनी समेत सबै र मञ्चमा आसीन सबै अतिथिज्यूहरू, धेरै विषयवस्तुहरू तपाईँहरूलाई पस्किसक्नु भएको छ। मैले यो विद्यालयको 10 वर्ष करिब नेतृत्व गर्ने अवसर पाएँ। 2059 सालदेखि 2069 सालसम्म मैले नेतृत्व गरेँ। त्यो नेतृत्व गर्ने क्रममा अहिले हेर्दै जाँदा कतिपय मेरा विद्यार्थीहरू बाआमा भइसक्नु भएछ, कतिपय शिक्षक साथीहरू यहाँ रिटायर भइसक्नु भएछ र फेरि विद्यालय भवन पनि मैले हेर्दा मैले यहाँ सुरुको दिनमै म आउँदा प्रधानाध्यापक भएरै आएको थिएँ शिक्षा कार्यालयको अनुरोध र यही विद्यालयका आदरणीय टकबहादुर गुरुङ, आदरणीय मानबहादुर घले लगायतको चाहिँ डेलिगेसन गएर मलाई लगभग खोसेरै लिएर आउनुभएको हो। यो हिसाबले एउटा सम्मान पनि त्यतिखेरै मैले पाइसकेका थिएँ। वास्तवमा म आज अत्यन्त दुखी पनि छु। म अत्यन्त दुखी छु किनभने मेरो आदरणीय टकबहादुर गुरुङ मलाई जसले यो विद्यालयमा जेसुकै गर, तैँले शिक्षा सुधार गर, तैँले विद्यालय बना र तैँले सबै कुरा गर भनेर पुराका पुरा आश्वासन दिएर काम गर्नुभएको आदरणीय दाई, मेरो अभिभावक, उहाँ बित्दा पनि म आउन सकिनँ। उहाँ मृत्यु भएको खबरले मर्माहत भएँ। एक हप्तासम्म मैले चाहिँ राम्रोसँग टाउको उठाउन सकिनँ। यो दोर्दी खोलाको एउटा चाहिँ स्तम्भ बित्दाखेरि तपाईँहरूले पनि जुन क्षति बेहोर्नु भएको छ, अहिले पनि अरू अभाव बेहोर्नु भएको छ, त्यस्तै आदरणीय मेरो बुवा मानबहादुर घले जो युके गएर पनि यहाँ आएर पनि यो दोर्दीको चाहिँ विकासमा र दिनरात म उहाँसँगै बसेँ, उहाँसँगै खाएँ, उहाँकै भान्सामा बसेँ। मलाई आफ्नै छोरो कान्छो सरह बनाएर पाल्नुभयो आमाले, आमा मनबहादुर मनमाया घले लगायत दाईहरू सबैले एउटा परिवार जस्तै बनाएर एकदम माया गरेर पाल्नुभयो। साँच्चै यो पाचोकको विकासमा उहाँले दिएको प्रेरणाले मैले ऊर्जा आएर यो विद्यालय कक्षाभित्र छिर्दै गर्दा, पहिलो दिन कक्षाभित्र छिर्दै गर्दा लगभग 75 जना विद्यार्थी थिए कक्षा 6 मा मात्रै। त्यतिखेर पुरै विद्यार्थीको चाहिँ यो जामा र कट्टु चाहिँ धुलो हुन्थ्यो। बेलुका जाँदाखेरि त चाहिँ यो अनुहारमा धुलोभन्दा बाहेक केही पनि हुन्थेन। विद्यार्थी कक्षाभित्रबाट बाहिर निस्किँदाखेरि कसैको अनुहार चिनिन्थेन, कपडा त्यस्तो धुलो मैलो हुन्थ्यो। मैले त्यो देखेर यहाँका आदरणीय अभिभावकहरूलाई एउटा एउटा कोठा आफ्नो खर्चले प्लास्टर गरिदिनुहोस् भनेर लगाएँ।
सरकारको पैसा पनि लिइनँ। र त्यतिखेर निजी स्रोतमा शिक्षकहरू हुनुहुन्थ्यो, निजी स्रोतमा शिक्षक पाल्न नसकेर हालत खराब भएको थियो। त्यतिखेर दसैँ लगभग आउँदै गर्दा भदौको 19 गतेतिर आएको थिएँ क्या म, दसैँमा तलब खुवाउन नसकेर रुनु नै हाँस्नु भएको थियो। त्यो तलबलाई विभिन्न स्रोतहरू सल्लाह मागजा गरेर तलब खुवाएर व्यवस्थापन गरियो। त्यो सँगसँगै पछि के भयो भने अब यो विद्यालय सञ्चालन गर्ने कुरा त्यति सजिलो थिएन। यहाँ माओवादीहरूको पनि एउटा दबदबा, यता सेना र प्रहरीको पनि दबदबा, विद्यालयभित्रै शिक्षकहरूमाथि आक्रमण गर्न आउने सेना प्रहरीहरू र हामीहरूले पनि कति दबाब र धम्की खायौँ भन्ने कुरा हाम्रा अभिभावकहरू साक्षी हुनुहुन्छ। त्यसकारण हामीले यहाँको विकासमा कुनै पनि चुनौती, त्यो माओवादी द्वन्द्व, माओवादी जनयुद्ध, सरकारको सेनाको दबाब, यो कुनै पनि हामीले प्रवाह नगरिकन विद्यालय विकासमा ध्यान दियौँ। त्यही आधारमा 2072 सालमा जुन भूकम्प आयो, मैले बनाएका भवन पनि छैनन्, मैले बनाएका प्लास्टर गरेका कोठा पनि छैनन्, केही पनि छैन। अहिले त्यो दङ्ग परिरहेको छु। तर एउटा कुरो चाहिँ मैले भेटेँ है, ऊ त्यो कुर्सी त्यहाँ कुर्सी रहेछ, म आएर बसेको कुर्सी त्यहाँ बा बस्नु म लौरो लिएर त्यो कुर्सीमा आएर बसेको, आज त्यहीँ बसेँ म दिनभरि पनि। म प्रधानाध्यापक कुर्सी त्यो थियो। र चाहिँ यो विषय कहाँनिर मैले भन्न खोजेको भने तपाईँहरूलाई आह्वान गरेको बेलामा तपाईँहरूले सबै कुरा मान्नुभयो। आदरणीय अभिभावकजीहरूले अहिले आवासीय विद्यालयको अवधारणा विकास गर्नुभएको छ, त्यो असाध्यै सराहनीय छ। विद्यार्थीलाई 10देखि 4 वर्ष पढाएर हुँदैन, बिहान 6 बजीदेखि 10 बजीसम्म र बेलुका 4 बजीदेखि राति 10 बजीसम्म पनि पढाउनु पर्नेछ। किनभने अहिले युग अत्यन्त प्रतिस्पर्धात्मक रूपमा अगाडि बढेको छ। प्रत्येक मिनेटमा टेक्नोलोजी बदलिया छ, विज्ञान बदलिया छ, शिक्षा बदलिया छ। त्यसकारण चाहिँ त्यो अहिले गर्नुपर्ने छ। तत्कालीन रूपमा हामीले कम्प्युटर शिक्षा पनि लागू गऱ्यौँ, 10वटा कम्प्युटर ल्याएर यहाँ पढाउन पनि सुरु गऱ्यौँ। हाम्रै विद्यार्थी 10 कक्षा फर्स्ट भाइ पूर्णबहादुर हो क्या हो, त्यो भाइलाई ल्याएर त्यसलाई सिकाएर त्यसलाई कम्प्युटर शिक्षा पनि 6, 7, 8, 9, 10 कक्षा पनि गरायौँ। त्यो सँगसँगै फेरि यहाँ तुलसीजीहरू लगायतका साथीहरूले बच्चा यहाँ पढाउनु पऱ्यो, हाम्रो त टाढा भयो भन्नुभयो, ल पढाउनु त नि भनेर बच्चा पनि त्यो सानो शिशु कक्षा पनि हामीले खोल्यौँ। अहिले भन्दै हुनुहुन्थ्यो ती त 11 कक्षा पुग्न लागिसके, तपाईँको पालामा खोलेको शिशु कक्षा, अहिले त यहीँ शिशु कक्षादेखि 12 कक्षासम्म पढ्ने स्कुल बन्यो नि सर भनेर हाँस्दै नाच्दै मलाई पनि मुसार्दै हुनुहुन्थ्यो कि। त्यसमा धेरै आमाहरू, धेरै बुवाहरू होइन, धेरै सरहरू, कतिपय कुरा हाम्रो यहाँ विकृति पनि थियो, शिक्षकले जाँड रक्सी खाने चलन पनि थियो। म फ्रेङ्कली भनिदिन्छु, ती शिक्षकहरूलाई तलाउने काम पनि मैले गरेँ, नखानुहोस् पनि भने, पढाउनुहोस् पनि भने। अनि चाहिँ पहिला पहिला त हाम्रो आमाहरूले के भन्नुभयो भने पाथु है पाथु भन्नुहुन्थ्यो कि, प्रत्येक घर जाँदाखेरि विद्यार्थी पढाउनु पढाउनु भएन भन्दाखेरि पाथु चाहिँ पहिला भन्नुहुन्थ्यो कि, आथु के आमा भन्थेँ कि मैले। अनि चाहिँ पछि चाहिँ के सुने भने चु मास्टर बेले छाउ पाथु विद्यालय बेले छाउ चलाइमु के के भनेर चाहिँ भन्नुभयो कि। अनि आनन्द आयो कि हामीलाई राज्यले पैसा दिएर, तलब दिएर, भत्ता दिएर कलिला बालबालिकाहरूको दिमागभित्र असल शिक्षा दिन आएका मान्छेहरूले ठगठाग गर्न हुँदैन।
तो खिचेर त चु सब खिचेर त जाऊ। पहिला अध्यक्ष मुलु।
सेकेन्ड मिनट होइन सेकेन्ड पनि ठग्न हुन्न। घन्टी लगाएपछि कक्षामा जाने, पूर्व तयारी गरेर कक्षामा जाने र पुरा सिकाएर मात्रै जाने भन्ने कुरा गऱ्यौँ भने मात्रै शिक्षकको इज्जत हुन्छ। त्यही इज्जतले यहाँ 2 वर्ष निर्धारिरहेको विद्यालय हालत खराब भएर यहाँको अभिभावकहरू हेडमास्टर खोज्दै जाँदा म आएपछि यहाँ सबै साथीहरूको मन जितेर विद्यालय शिक्षकहरू पनि लगाएर होइन, अनि चाहिँ लगभग 80% कि 100% के रिजल्ट आयो। अनि अलिकति अलिकति शान्तिको सास फेर्न पाइयो। त्यसकारण मैले यो शिक्षा समितिमा तुलसीनाथ दाई हुनुहुन्छ, यहाँ गइसक्नु भयो क्या, ओ ऋषि तपाईँ त यहाँ सदरमुकाम चाहिने भयो, यहाँ तलाउनु भन्नुहुन्थ्यो क्या त्यतिखेर। के अरे म माओवादी पार्टीको समर्थक शुभचिन्तक थिएँ, अहिले पनि हो। अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको म बागमती प्रदेश सदस्य हो।
हिजो र अस्ति मात्रै काठमाडौँको मिटिङ सकेर आएको छु म यहाँ। अहिले तपाईँ के गर्दै हुनुहुन्छ भनेर कतिपय साथीहरू आमाहरूले पनि सोध्नुभयो। मलाई गर्व छ, यही पाचोकबाट शान्ति वार्ताको सुरुवात भएको, यहीँबाट शान्तिको चाहिँ त्यो युद्धको स्तर, युद्ध विराम सुरुवात भएर अहिले हामी सङ्घीय गणतन्त्र नेपालमा छौँ। पाचोक पनि ऐतिहासिक हो। यहीँ दोर्जे भन्ने एकजना शहीद हुनुभयो, धेरै साथीहरू बित्नुभयो। त्यसकारण चाहिँ मैले के भन्छु भने हामीले यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको पूर्ण सदुपयोग गर्दै हाम्रा विद्यार्थीहरू असल र सक्षम बनाउन हाम्रा शिक्षकहरू कर्तव्यनिष्ठ हुने कुरा, अभिभावकले यति धेरै सपोर्ट गर्नुभएको छ, त्यो सपोर्टलाई निरन्तर गर्ने कुरा हो र असल नेतृत्व दिने कुरा पनि तपाईँहरूले गर्ने र असल प्रकारले पढाउने कुरा पनि इमान्दारीपूर्वक पढाउने कुरा पनि शिक्षकले गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो जोड रहन्छ। र मेरो तर्फबाट मैले शिक्षा समितिमा 90 लाख रुपियाँ पछि के भयो भने मैले सकेँ है, 90 लाख रुपियाँ म यो स्कुल छोडेर पछि गएँ। शिक्षा समितिमा तुलसी दाईहरू, देवेन्द्र पराजुलीहरूले यहाँ चाहिँ तपाईँ शिक्षा समितिमा बस्नु भन्नुभयो, लगभग 7-8 वर्ष बसेँ। त्यो क्रममा पैसा बाँड्ने क्रम पनि आयो, 3टा कोटा आएछ कि 2,70,000 आयो, 2 करोड 70 लाख आयो लमजुङमा, 3टा कोटा 90-90 लाखका र एउटा कोटा अनि टकबहादुर दाईलाई फोन गरेँ मैले, दाई क्यारम 90 लाख आछ, भवन बनाउन सक्नुहुन्छ दाई, ल बनाउनुहुन्छ भने 90 लाख रुपियाँ म निर्णय गर्छु यहाँ भने टकबहादुर दाईलाई। टकबहादुर दाई हुन्छ गर गर गरिहाल भन्नुभयो कि। अनि मैले त्यहाँ शिक्षा समितिमा 90 लाख पार्ने कुरामा पनि मैले विद्यालय छोडेपछि पनि गरेँ। र सँगसँगै यो विद्यालयमा जम्मा म मात्रै मावि दरबन्दीमा थिएँ, अरू कोही थिएन। पछि यो विद्यालयमा दुईटा है क्या हो मावि दरबन्दी ल्याउने कुरा हरिजीलाई ल्याएर यहाँ भनाएँ। निमाविमा चाहिँ एउटा साइन्सको अनुसार निमावि दरबन्दी, निमावि राहत, प्रावि राहत र करिब महिनाको अहिले पनि 2-3 लाख रुपियाँ मासिक खर्च बेहोर्ने कुरा र वर्षमा 25-30 लाख रुपियाँ अहिले पनि त्यो मुहान सुकिरहेको छैन। ऊ यहाँ त्यो चाहिँ भिरकुनाकोबाट पानी बगे चाहिँ त्यो लगभग 25-30 लाख रुपियाँ बगिरहेछ यो विद्यालयलाई। त्यस कारण एकदम दीर्घकालीन सोच, म लमजुङ भए पनि, म चितवनको भए पनि, म जहाँसुकै भए पनि यो भूमिले मलाई जिम्मा दियो 10 वर्ष। त्यो 10 वर्षमा एउटा नयाँ जिम्मेवारी र नयाँ शिक्षा दिने कुरामा सचेततापूर्वक लिएको हो, गर्व गर्छु। र चाहिँ तपाईँ हामी आज मैले एउटा मात्रै स्वार्थ लिएर यहाँ आएँ। यहाँका बुवाहरू, यहाँका आमाहरू, यहाँको पूर्व शिक्षक साथीहरू, पूर्व प्रधानाध्यापकहरू र सबै विद्यार्थीहरूलाई भेट्न पाउँछु र चाहिँ भनेर बिहानैदेखि म यहाँ आइपुगेँ, काठमाडौँदेखि यहाँ, र भोलि नै म दिल्लीदेखि पन्जाबमा एउटा विश्वस्तरको मिटिङमा पन्जाब पर्सि पुग्दैछु। त्यसकारण चाहिँ म बिग्रिया छैन, समाजसेवामै छु, तपाईँहरूकै सेवामा छु। कहिले यहाँ गरेँ, कहिले अन्त गरेँ र चाहिँ म बिग्रिया छैन। म सचेततापूर्वक अहिले पनि एउटा चेतनापूर्ण तरिकाले अगाडि बढेको छु। त्यही तपाईँहरूलाई शुभ सन्देशसहित यो पाचोक माविको उत्तरोत्तर प्रगति र विकासको लागि थप मेरो पहल कदमी र मेरो भूमिका कतै भएछ भने, मानेछ भने म चाहिँ दिन तयार छु। र प्रधानाध्यापकले केही पनि रेकर्ड छैन सर भन्नुभएको थियो, अघि गएर हेरेँ 72 सालदेखि त पुरै खातापाता छैन, केही पनि छैन भन्नुभएको थियो। मैले प्रत्येक वर्षको एसआइपी राखेको छु, मेहनतपूर्वक मेरो घरमा सुरक्षित एउटा बाकसमा राखेको छु। मैले बनाएका 10वटा विद्यालय सुधार योजनाहरू, त्यो सुधार योजनामा भएका यो चाहिँ हिस्ट्रीहरू तपाईँहरूलाई उपलब्ध गराउन पनि म तयार छु। मैले कुलबहादुर घले, टकबहादुर दाई र पुराना अहिले मदराजहरू होइन, यहाँको पुराना पुराना चाहिँ नेताहरूलाई राखेर छोटो इतिहास पनि निर्माण गरेर विद्यालय सुधार योजना बनाउने गर्थेँ। यो पाचोक शोध केन्द्र 25वटा हेडमास्टरको स्कुल भएको नाताले पनि उहाँहरूलाई पनि तालिम दिएँ र मेरो तर्फबाट गर्ने भूमिका निर्वाह गरेँ र आगामी दिनमा अझै प्रगति होस् भन्ने शुभकामनासहित मेरा दुई शब्द मलाई राख्न दिएकोमा 2-4 मिनट बढी भयो होला, मैले माफ मागेँ। धन्यवाद है।
धेरै धेरै धन्यवाद विद्यालयका प्रवक्ता ऋषिराम चापागाई सरलाई सान्दर्भिक मन्तव्यको लागि। हाम्रा कार्यक्रमहरू धेरै नै हतार हतारमा छन्, नआत्तिनुहोस्। हामी त।
गौरवमय 50औं वर्षको यो महोत्सव कार्यक्रमका आदरणीय अध्यक्ष सभापतिज्यू।
शिक्षाको ज्योति छरी हराभरा बनाउन स्वागत छ हजुरहरू सबैलाई, स्वागत छ, स्वागत छ हजुरहरू सबैलाई, स्वागत छ, स्वागत छ। अतिथिवर्ग महानुभावहरू उत्सवमा आउनुहुने सबैलाई स्वागत छ, स्वागत छ हजुरहरू सबैलाई, स्वागत छ, स्वागत छ हजुरहरू सबैलाई, स्वागत छ।
फेरि उपल्लो पाचोके आमा समूहको झाँकी आउँदैछ। जोरदार ताली स्वागत गरौँ उहाँहरूलाई, धेरै धेरै धन्यवाद छ। आफ्नो कला र संस्कृतिको जगेर्ना गर्दै विद्यालयको स्वर्ण महोत्सवलाई सफल पार्नको लागि निकै नै।
है त म यसो भित्र खिचेर आउँछु। सँगसँग बगिरहने यो खोला, यो झरना, पाचोकको खेल मैदान, किसेदी खोला यो, यहाँदेखि नि गौडा पोखरी, माथि पाचोकको डाँडो यो। पाचोक माध्यमिक विद्यालयको 10 वर्ष प्रधानाध्यापक भई काम गर्ने सिलसिलामा म यहाँ थिएँ। र यो माटो, भूगोल, जमिन, त्यो किसेदी करेदी खोलाको माछा, मिठो असला माछा र विद्यार्थी र अभिभावकहरू अहिले सम्झना आइरहेको छ। स्वर्ण महोत्सवको अवसरमा म यहाँ आइपुग्दाखेरि
अहिले खिच्ने, अहिले खिच्ने क्या तपाईँ र म।
पाचोक माध्यमिक मैले 13 वर्ष प्रधानाध्यापक भएको विद्यालय आज स्वर्ण जन्मोत्सव क्रममा आज यो झिलिमिली भइरहेको छ। निकै रमाइलो लागेको छ। पुराना साथीभाइहरू, शिक्षकहरू, विद्यार्थीहरू भेटघाट गर्न पाउँदा। सिनरी नै आउने है।